नमस्कार। आज हामी हाम्रो सोचाइको एउटा निकै चाखलाग्दो पक्षमा कुरा गर्दैछौँ।
हजुर।
एनडी लामाको एउटा लेखलाई आधार मानेर हामी दुई किसिमका मानसिकता केलाउँदैछौँ है त। एउटा भयो अनिकाले मानसिकता, मतलब स्केर्सिटी माइन्डसेट, अनि अर्को सहकाले मानसिकता, अबन्डेन्स माइन्डसेट।
हो,
यो यिनीहरूले हामी संसारलाई, अवसरहरूलाई अनि स्रोतहरूलाई कसरी हेर्छौँ अनि त्यसले हाम्रो व्यवहार, हाम्रो निर्णय, यहाँसम्म कि जीवनको सन्तुष्टिमा कस्तो फरक पार्छ, यसबारे अलिक गहिरिएर बुझ्न खोज्ने हो आज।
एकदमै महत्त्वपूर्ण विषय हो यो।
खासमा हामी स्रोत र अवसरलाई सीमित देख्छौँ कि असीमित, होइन त? त्यसले नै हाम्रो जीवनको बाटो कसरी कोर्छ भन्ने कुरा। आउनुहोस्, यसलाई अलिक खोलौँ न त।
पक्कै पनि। सुरु गरौँ त्यसो भए अनिकाले मानसिकताबाटै है।
हुन्छ।
यो मूलतः संसारमा स्रोत, अवसर, सफलता यस्ता कुराहरू सीमित छन्, सबैलाई पुग्दैन भन्ने विश्वास हो।
ए, मतलब एउटा पाई छ, त्यो सानो छ अनि सबैले त्यही टुक्रा खोसाखोस गर्नुपर्छ भन्ने जस्तो।
हो, ठ्याक्कै त्यस्तै। यस्तो सोच राख्ने मान्छेहरू आफूसँग जे छ त्यो जोगाउनतिर बढी लाग्छन्, अरूलाई प्रतिस्पर्धी ठान्छन् अनि भविष्यप्रति अलि बढी नै खोइ डराएको जस्तो देखिन्छन् क्या।
हो, लामाको लेखले पनि यसका केही लक्षणहरू औँल्याएको छ नि, जस्तै त्यो शून्य योग सोचको कुरा।
हो, जिरो सम थिङ्किङ।
मतलब कसैले पायो भने मैले गुमाएँ भन्ने भावना।
एकदम। अनि अर्को तत्कालको फाइदा हेर्ने, लामो समयको सोच्न नसक्ने।
छोटो अवधिको सोचाइ भयो त्यो त।
हजुर। डर र चिन्ता त छँदैछ, तर त्यो अरूलाई सहयोगी भन्दा पनि आफ्नो भाग खोस्ने प्रतिस्पर्धी देख्नु, त्यो पनि यसैको असर हो।
हो त नि।
बिल्कुल। र यसको असर सामान्य हुँदैन।
कस्तो हुन्छ त असर?
लामाको विश्लेषण अनुसार यसले अवसर मात्र गुमाउने होइन, निरन्तर तनाव बढ्छ, चिन्ता बढ्छ, अनि त्यसले हाम्रो मतलब मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य दुवैमा नराम्रो असर पार्छ।
ए हो र?
हजुर, तत्कालको सानो लाभ हेर्दा दीर्घकालमा ठूलो घाटा हुने निर्णय लिन पुगिन्छ। अरूलाई विश्वास गर्न गाह्रो हुन्छ, मिलेर काम गर्न मन लाग्दैन।
सहकार्य गर्न गाह्रो हुने भयो।
हो, जसले गर्दा नयाँ कुरा सिक्न वा जोखिम मोल्न मान्छे हिचकिचाउँछ। सम्बन्धहरू पनि कमजोर हुन्छन्।
लामाले एउटा उदाहरण दिनुभएको थियो नि, त्यो अफिसको साथी जसले आफ्नो जानकारी वा आइडिया लुकाउँछ किनकि उसलाई लाग्छ बाँड्दा आफ्नो महत्व घट्छ।
हो हो।
कस्तो सीमित सोच है
त्यो एकदमै राम्रो उदाहरण हो अनिका।
मानसिकताको।
तर लामाले यसको ठिक उल्टो अर्को बाटो पनि देखाउनु भएको छ, होइन त?
छ नि।
त्यो सहकाले मानसिकताबारे कुरा गरौँ न अब।
हो, सहकाले मानसिकता, अबन्डेन्स माइन्डसेट। यो भनेको चाहिँ संसारमा सबैका लागि पर्याप्त अवसर, स्रोत र सफलता छ भन्ने विश्वास।
ए, ठ्याक्कै उल्टो।
हजुर।
यसले प्रतिस्पर्धा होइन, सहकार्यलाई जोड दिन्छ, आशावादी बनाउँछ।
अनि समस्यामा भन्दा समाधानमा ध्यान दिने।
हो, समस्यामा होइन, समाधानमा ध्यान केन्द्रित गराउँछ। यस्तो सोच भएकाहरू सम्भावनाहरू देख्छन् र सकारात्मक नतिजाको अपेक्षा राख्छन्।
सुन्दा त निकै सकारात्मक लाग्यो। यसका विशेषताहरू के के हुन् त? पक्कै अनिकालेको उल्टो होलान्।
धेरैजसो उल्टै छन्। जस्तै तपाईँले अघि भन्नुभएको शून्य योग सोचको ठाउँमा यहाँ विन-विन सोच हुन्छ।
विन-विन मतलब सबैको जित सम्भव छ भन्ने।
हो, सबैले जित्न सक्छन् भन्ने विश्वास अनि दीर्घकालीन लक्ष्य र सबैको फाइदा हुने, मतलब दिगो वृद्धिमा जोड हुन्छ।
आत्मविश्वास र आशावाद पनि बढ्ने भयो।
एकदम। आत्मविश्वास र आशावाद बढ्छ, अरूलाई प्रतिस्पर्धी होइन, सम्भावित सहयात्री वा साझेदारको रूपमा हेरिन्छ।
ध्यान के छैन भन्दा के हुन सक्छमा जाने भयो।
ठ्याक्कै। के छैनमा अड्किने होइन, के गर्न सकिन्छ, के हुन सक्छ भन्नेमा ध्यान जान्छ। यसले सृजनशीलता र नयाँ विचारलाई ठाउँ दिन्छ नि।
अनि यसको प्रभाव कस्तो हुन्छ त? राम्रो निर्णय लिन सकिने, बलियो सम्बन्ध बन्ने।
एकदम। जब मान्छे डराउँदैन, ऊ रचनात्मक हुन्छ, नयाँ कुरा प्रयोग गर्न खोज्छ, दीर्घकालीन फाइदा हेरेर निर्णय लिने क्षमता बढ्छ, विश्वास र सहकार्यको वातावरण बन्छ।
जोखिम लिन पनि तयार हुने।
हो, अलि हिसाब गरेर, मतलब क्याल्कुलेटेड रिस्क लिन पनि तयार हुन्छ। यस्तो सोचले बलियो र सकारात्मक सम्बन्धहरू निर्माण गर्न मद्दत गर्छ।
लामाले यसको पनि उदाहरण दिनुभएको थियो नि, त्यो म्यानेजर।
हो, त्यो म्यानेजर जसले आफ्नो टिमसँग ज्ञान र स्रोत बाँड्छ, किनकि उसलाई थाहा छ अरू सफल हुँदा, टिम सफल हुँदा समग्रमा सबैको फाइदा हुन्छ।
साँच्चै यी दुई मानसिकता बीच कति ठूलो फरक रहेछ है। स्रोतलाई हेर्ने दृष्टिकोण भयो सीमित कि प्रशस्त, अरूप्रति धारणा प्रतिस्पर्धी कि सहयोगी, जोखिम लिने आँट नलिने कि लिने, ध्यान तत्काल कि दीर्घकाल, अनि भावना पनि डर कि आत्मविश्वास।
हजुर। हो, एकदम स्पष्ट भिन्नता छ।
तर यहाँ एउटा प्रश्न उठ्छ नि, कतिपयलाई लाग्न सक्छ वास्तविक संसारमा त स्रोत साँच्चै सीमित हुन्छ नि, यो सहकाले सोच अलि बढी खै आदर्शवादी भएन र?
यो एकदमै जायज प्रश्न हो। सहकाले मानसिकताको अर्थ स्रोत असीमित छ भनेर आँखा चिमिल्नु चाहिँ होइन।
ए, त्यसो भए?
बरु यो सोचले हामीसँग जे छ त्यसलाई कसरी बढाउन सकिन्छ भन्नेमा जोड दिन्छ। कसरी नयाँ अवसर सृजना गर्न सकिन्छ, मिलेर काम गर्दा कसरी त्यो पाइला नै ठूलो बनाउन सकिन्छ, यसमा ध्यान जान्छ। यो दृष्टिकोणको कुरा हो क्या।
ए, दृष्टिकोणको कुरा।
हो, र राम्रो कुरा के छ भने लामाका अनुसार हामी यो मानसिकता विकास गर्न सक्छौँ। यो जन्मजातै हुने भन्ने होइन।
साँच्चै? त्यो कसरी त? लामाले केही उपाय सुझाउनु भएको छ?
छ नि, केही अभ्यासहरू छन्, जस्तै आफूसँग भएको कुराप्रति कृतज्ञता व्यक्त गर्ने, ग्र्याटिट्युड प्र्याक्टिस भन्छ नि।
आभार व्यक्त गर्ने।
हो, यसले के छैनबाट ध्यान हटाएर के छमा ल्याउँछ। अर्को, निरन्तर सिक्ने र आफ्नो क्षमता बढाउनमा केन्द्रित हुने, सहकार्य गर्ने आदत बसाल्ने।
तर त्यो आफ्नै सीमित सोचलाई चुनौती दिने कुरा नि, त्यो त अलि गाह्रो होला कि?
गाह्रो त हुन्छ सुरुमा, तर असम्भव छैन। त्यसको लागि आफ्नो नकारात्मक सोचप्रति अलि सजग हुनु पर्यो।
कसरी?
यो गर्न सकिन्न वा यो पुग्दैन भन्ने सोच आउँदा एकछिन रोकिएर त्यसलाई प्रश्न गर्ने, के साँच्चै त्यस्तै हो त, कि मैले मात्र त्यस्तो सोचेको हो, अरू के सम्भावना हुन सक्छ भनेर सोच्ने।
ए, आफैलाई प्रश्न गर्ने।
हजुर। दीर्घकालीन लक्ष्य बनाउँदा पनि तत्कालको अभावभन्दा भविष्यको सम्भावनामा ध्यान जान्छ। अनि अर्को महत्त्वपूर्ण कुरा, परिवर्तनलाई समस्या होइन, अवसरको रूपमा हेर्न सिक्नुपर्छ।
हो त नि।
यहाँ चाखलाग्दो कुरा के छ भने जब हामी यो सोचाइ बदल्ने प्रयास गर्छौँ नि, हाम्रो व्यवहार र नतिजा आफै बदलिँदै जान्छ के।
साँच्चै यो सोचाइको सानो परिवर्तनले कति ठूलो असर पार्न सक्ने रहेछ।
एकदम।
त्यसो भए अन्तमा लामाको लेखबाट हामीले के बुझ्यौँ भने अनिकाले मानसिकताबाट सहकाले मानसिकतामा जानु भनेको केवल सोच बदल्नु मात्र होइन। यसले त हाम्रो व्यक्तिगत र व्यावसायिक जीवनमा एउटा सकारात्मक क्रान्ति नै ल्याउन सक्छ, होइन र?
बिल्कुल। यसले सहकार्य, दिगो वृद्धि र समग्र कल्याणलाई बढावा दिन्छ।
हो।
हो।
र यसले एउटा महत्त्वपूर्ण प्रश्न पनि खडा गर्छ जस्तो लाग्छ मलाई।
के प्रश्न?
हामीले एकछिन विचार गरौँ त, हाम्रो दैनिक जीवनका साना साना अन्तर्क्रिया र निर्णयहरूमा कतै हामीलाई थाहै नपाई त्यो अनिकाले सोचले रोकिरहेको त छैन? कतै यसले सम्भावित सहकार्य वा विकासका ढोकाहरू बन्द गरिरहेको त छैन? यो सोच्नुपर्ने कुरा हो जस्तो लाग्छ।